आज यहाँ हामी उपस्थित भएका छौँ साबिक मनमैजु गाविस वडा नम्बर 9 र हाल तारकेश्वर 11 स्थायी बासिन्दा प्रमोद रेग्मीज्यू, यानि कि प्रमोद रेग्मीज्यूको पिताको नाम केशव रेग्मी र माताको नाम अम्बिका रेग्मी हो। र उहाँले चाहिँ अमेरिकामा चाहिँ हवाई जहाज निर्माण गरी हवाई विभागबाट उहाँले उडानको अनुमति पनि पाइसक्नु भएको छ। र उहाँलाई आज हामी वडावासीको तर्फबाट तारकेश्वर नगरपालिका वडा नम्बर 11ले उहाँलाई सम्मान कार्यक्रम राखेको छ र यो सम्मान कार्यक्रममा हामी उपस्थित भएका छौँ।
प्लेन बनाएर त्यसलाई त्यहाँ दर्ता गरेर उडानको अनुमति समेत प्राप्त गरेर उडाइरहनु भएको छ। सायद नेपालीहरू यो विदेशमा गएर यसरी उडानको अनुमति पाएर कुनै पनि त्यस्तो किसिमको ठुलो प्रोजेक्ट गरेको छैन जस्तो हामीलाई लाग्छ। यसको लागि हामीले समग्र तारकेश्वर नगरपालिकाले गौरव गरेको छ, यो राष्ट्रले गौरव गर्नेछ। र यो कार्यक्रममा हामीले आज विशेष गरी प्रमोद रेग्मीलाई चिनाउन पनि यहाँ कार्यक्रम आयोजना गरेका हौँ। धेरै लाभ सम्मानको कार्यक्रमको लागि मैले यस कार्यक्रमका प्रमुख अतिथि तथा कार्यक्रमका सभापतिज्यू दुईजनालाई प्रमोद रेग्मीलाई र केशव रेग्मी उहाँको पिता, उहाँ दुईजनालाई यहाँ संयुक्त रूपमा राखेर चाहिँ सम्मान गरिदिन अनुरोध गर्दछु। सम्मानको कार्यक्रम सुरु हुन गइरहेको छ र छोराको उपलब्धिमा हरेक बाबुआमा खुसी हुन्छन्। केशव दाई पनि खुसी हुनुभएको छ, हामीलाई थाहा छ। अब सम्मान पत्र यस कार्यक्रमका सभापतिज्यूले वितरण गर्नुहुन्छ। त्यसको लागि उपमेयर आइसक्नुभयो, उहाँलाई वरिष्ठ विशिष्ट अतिथिको लागि आसन गर्न स्वागत गर्दै तारकेश्वर नगरपालिका संयुक्त वडा कार्यालय वडा नम्बर 8, 9, 10 र 11 मनमैजु काठमाडौँ सम्मान पत्र साबिक मनमैजु गाविस वार्ड नम्बर 9 र हाल तारकेश्वर नगरपालिका वडा नम्बर 11 काठमाडौँका स्थायी बासिन्दा तपाईँ श्री प्रमोद रेग्मीज्यूले अमेरिकामा हवाई जहाज निर्माण गरी हवाई विभाग अमेरिकाबाट उडानको अनुमति प्राप्त गर्न सफल भई यस तारकेश्वर नगरपालिकाको साथै समग्र नेपालकै गौरव बढाउन अतुलनीय योगदान गर्नुभएकोले तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक बधाईका साथ ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। मनोज कुमार घिमिरे वडा नम्बर 8 काठमाडौँ तानपा काठमाडौँ, बलराम सिटौला वडा नम्बर 9 काठमाडौँ, अमृत थापा वडा नम्बर 10 काठमाडौँ, वृन्दा बुढाथोकी वडा नम्बर 11 काठमाडौँ र रामेश्वर बोहरा नगर प्रमुख। यो चाहिँ आजको सभापति वृन्दा बुढाथोकीको हातबाट चाहिँ सम्मान पत्र दिनु अनुरोध गर्दछु, म प्रदान गर्न अनुरोध गर्दछु। ल दुईजनालाई संयुक्त यो बात छोरा दुईजनालाई नै फोटो चाहिँ सबैको आओस् है।
अलिक खिचिएर बसौँ न।
अब हामी वडा अध्यक्ष दुईजनाले पनि खादा लगाएर सम्मान गर्ने कार्यक्रम छ। वडा अध्यक्ष आउनुहोस्। हार्दिक बधाई, यस्तो धेरै धेरै सुन्न पाइरह्योस्। मेरो फोटो आएन, पत्रकारले सोध्नु भयो त्यो पत्रकार। ल सबैले आफ्नो आफ्नो किसिमले सम्मान व्यक्त गर्नु अनुरोध गर्दछु। फोटो खिचाएर सम्मान गर्न सकिन्छ, सँगै बसेर फोटो खिचाएर सम्मान हुन्छ है।
यो अहिले अलि रेन्जले टिपेन, अहिले म पछि गरौँ। मैले चोरेर खिच्छु, त्यो बिचमा जानु भएको छ। ग्रुप फोटो जाउँ कि यो कार्यक्रम सकेपछि
ल फोटो सेसन एकछिन पछि गरौँला आदरणीय महानुभावहरू।
पत्रकारको ट्रेनिङ दिनु पर्ला।
हामी अहिले संयुक्त रूपमा फोटो सेसन गर्नेछौँ कार्यक्रम सिद्धि पछाडि। फोटोको लागि पनि तपाईँहरू सबैजना बस्नु अनुरोध गर्दछु।
गर्न चाहन्छु। सम्पूर्ण चाहिँ तत्कालीन मनमैजु गाविसको 9 नम्बर वडाको यो हो। र तर यो मात्रै सीमित छैन, हाम्रो यो सम्पूर्ण तारकेश्वर नगरपालिका देशको तर्फबाट र म कलाकार क्षेत्रको तर्फबाट पनि म उहाँलाई हार्दिक बधाई दिँदै, उहाँले इन्जिनियर हुँदै पाइलट हुँदै।
दिनमा पनि आगामी दिनमा पनि यहाँको अझै उत्तरोत्तर प्रगति होस्, त्यो विमान राष्ट्रिय ध्वजा हल्लाउँदै काठमाडौँ अवतरण हुन सकोस् र काठमाडौँ।
चाँद पनि बनाउन नसक्ने देशले देशको एउटा होनहार छोरा र हाम्रै ठाउँका छोराले चाहिँ एउटा प्लेन बनाएर उडाए भन्दाखेरि चाहिँ हाम्रो मन हर्षले कति गदगद भएको थियो। देशका यो टोलका दाजुभाइ तथा बुवा मुमाहरूको आशीर्वादले यो प्रमोदको चाहिँ धेरै धेरै उत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दै।
हाम्रो नगरमा विश्वलाई नै चिनाउने, नेपाल त छँदैछ, त्यसमा पनि तारकेश्वर नगरवासी भनेर विश्वलाई नै अब नेपाललाई चिनाउनको निमित्त, तारकेश्वर नगरपालिकालाई चिनाउनको निमित्त हामीले वैज्ञानिक भेटेका छौँ, नववैज्ञानिक। साँच्ची नै हामी सोच्न पनि सक्दैनौँ, एकजना व्यक्तिले प्लेनलाई बनाएको छ आफ्नै पौरखमा, आफ्नै कमाइमा, कसैको पनि सहयोग नलिकन बनाएको छ। साँच्ची नै यो एकदमै हाम्रो लागि गौरवको कुरा हो। हामीले जति सफल हामीले बधाईका शब्दहरू बोल्दाखेरि यहाँलाई अपुग हुन सक्छ, तर यो एकदमै हौसलापूर्वक उहाँले नेपाललाई चिनाउनको निमित्त, नगरपालिकालाई चिनाउनको निमित्त यति मेहनतका साथ सफल बन्नुभएको छ। यहाँलाई एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सबैजनालाई मेरो नमस्कार। यहाँहरूले यो कार्यक्रममा आएर मलाई यसरी सम्मान दिनुभएकोमा मलाई एकदमै खुसी लागेको छ र यसले मलाई अझै बढी केही गरौँ भन्ने एउटा ऊर्जा थपेको छ। विदेशमा तपाईँको अमेरिकामा प्लेनै बनाएर उडायो भने मलाई मेरो छिमेकीले पनि चिन्दैन। त्यही कुरा यो सोसल मिडियाबाट नेपालभरि फैलियो। नेपालका सबै मान्छेले चाहिँ, मान्छेहरू सबै नभनौँ, जति मान्छेले देख्नु भएको छ मिडियाहरूमा, उहाँहरूले तपाईँको घर कहाँ, तपाईँको नाम के भनेर सोध्छन्। मेरो घर तारकेश्वर नगरपालिकामा छ भन्दाखेरि ए कहाँनिर, कसको घर पछाडि भन्न खोजेको के भने यहीँ भएका छिमेकीले पनि मलाई चिनेकै छैनन् कि। अब दुनियाँले चिन्छ, आफ्नै छिमेकीले नचिन्दाखेरि मनमा अलिकति नरमाइलो लाग्ने रहेछ। त्यही भएर यसरी यहाँ आएर मैले म फलाना हो है भनेर चिनाउनु पाउँदाखेरि एटलिस्ट आफ्नै छिमेकीहरूले पनि चिन्नुभयो मलाई र मैले हजुरहरूलाई चिनाउनु पाएँ। अब सानो, अब धेरै लामो त बोल्नु अब टाइम छैन भन्नुभएको छ। सानो छोटकरीमा मैले विदेशमा गएर धेरै धेरै सङ्घर्ष गरेर आफ्नो स्टुडेन्ट एजबाट स्टुडेन्ट भएर विदेशमा बस्न एकदम गाह्रो हुन्छ। त्यहाँबाट पढाइ सकेर पाइलटिङ गरेर, मेरो पेसा चाहिँ इन्जिनियर हो तर म पाइलट चाहिँ सोखको लागि गरेको थिएँ। अनि अब प्लेन चाहिँ अमेरिकामा मान्छेहरूले प्लेन बनाएर उडाउनु अब त्यस्तो साह्रै नौलो चाहिँ होइन रहेछ, सबैले त नगर्ने तर अलि मान्छेहरूले गरिरहेको देखेपछि मलाई पनि एकदम गर्ने रहर जाग्यो, भित्री मनबाटै आयो। म अमेरिका गएको कारण पनि त्यही हो। अब हामी यहाँ साह्रै चाहिँ आर्थिक स्थिति साह्रै कमजोर भएर यहाँ धेरै उ भएर अमेरिका गएको पनि होइन, नेपालमा गर्न नपाएका चिजहरू केही गरौँ भन्ने उद्देश्यले उहाँ गइसकेपछि धेरै वर्ष बसिसक्दा नि केही गर्न नपाउँदा आफूलाई मनमा अलि छटपटी भइरहेको थियो। त्यही भएर यो प्रोजेक्ट एउटा चाहिँ गर्छु भनेर सुरु गरेँ। काम सजिलो थिएन, एकदमै मसिनो काम, अति धेरै अध्ययन गर्नुपर्ने, पैसा त्यत्तिकै धेरै लगानी गर्नुपर्ने। उहीँ भएका नेपालीहरूले नि मलाई त पागलै भइस, यति धेरै पैसा नेपालमा पठायो भने त एक रोपनी जग्गा आउँथ्यो, एउटा घर आउँथ्यो, एउटा गाडी आउँथ्यो दुनियाँ भने। तैपनि मैले आफ्नो भित्री मनमा लागेको चाहिँ म नगरी छोड्दिनँ भनेर लामो समयको प्रयासपछि गरेँ र सफल भएँ। यो मेरो सफलताले दुई चारवटा कुरालाई अलिकति चिरेको जस्तो लाग्छ। नम्बर एक, हाम्रो नेपालमा कस्तो छ भने जति पनि विदेशमा नेपालीहरू गएका छन् उनीहरूले चाहिँ ठुलो काम केही गरेका छैन, सानो सानो काम गर्ने हो, दुई चार डलर कमाउने आउने भन्ने किसिमको एउटा सोचाइ छ, त्यसलाई पनि चिरेको जस्तो लाग्छ। हामी नेपालबाट विदेशमा गएर धेरै मान्छेले धेरै ठुल्ठुलो कामहरू गरेका छन्। उहाँ चाहिँ प्रोफेसरहरू एकदमै धेरै छन्, डक्टरहरू धेरै ठुल्ठुलो काम गरेका छन्, नम्बर एक। नम्बर दुई, हाम्रो यहाँको नेपालमा अर्को एउटा के छ भने हाम्रो छोराछोरीलाई चाहिँ ठुल्ठुलो बोर्डिङ स्कुलमा पढाउने, धेरै धेरै नोटको बिटा हाल्ने स्कुलमा पढायो भने मात्रै त्यो पछि ठुलो हुन्छ भन्ने एउटा हाम्रो सोचाइ छ। मनोज र म एउटै स्कुलमा पढाएँ, यहीँको तरुण स्कुलमा। यो लोकल स्कुलमा पढ्ने मान्छेले नि केही गर्दो रहेछ भनेर देखाउन सफल भएको जस्तो लाग्छ मलाई, होइन? दुईवटा कुरा। र अर्को कुरा, यसरी तपाईँहरूले सम्मान गरेर मलाई यहाँ बोलाइदिनु भयो, यसरी ठुलो सम्मान गर्नुभयो, यसले कस्तो मलाई त अमेरिकाको ग्रिन कार्ड सिन कार्ड फालेर अब यतै बसौँ म, बसेर आफ्नो देशको यहीँ केही गरौँ जस्तो।
मेरो बुवा आमाले 2012मा ग्रिन कार्ड फालिदिएर म अमेरिका घुम्न मात्रै आउँछु, बस्न आउनु भनेर फालिदिनु भएको थियो। अब त्यही मलाई पनि गर्न मन लाग्यो, मायाले त्यति तान्दो रहेछ। अब उहाँ मैले अघि नै भने जति गऱ्यो भने मैले चाहिँ त्यो रकेटै बनाएर चन्द्रमामा 3 खन्को मारेर आयो भने अमेरिकनले मलाई यति गर्दै गर्दैन। यहाँ मलाई यति अब यति माया पाउनु भनेको त ठुलो कुरो हो। अस्तिसम्म आउँदा जाँदा म आउँथेँ जान्थेँ, कसैले चिन्दैन थियो। अब अलिकति स्ट्याटस नै चेन्ज भयो लाइफमा, मिडियाहरूले बोलाएर सोध्छन् होइन, साथीभाइहरूले भेट्दाखेरि यसरी सम्मान गर्नुहुन्छ। अब त्यही हो, धेरै धेरै धन्यवाद यहाँहरू सबैजना आइदिनु भयो, सम्मान गर्नुभयो, माया गर्नुभयो, म एकदमै आभारी छु। र मेरो दुई शब्द।
अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस नगरपालिकाका मेयर रामेश्वर बोहराज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
के अरे आजको यो सम्मान कार्यक्रमका अध्यक्षज्यू, उपमेयरज्यू, आज सम्मानित हुने भाइ प्रमोद रेग्मीज्यू, त्यसै गरी बालाजु तीर्थका डिएसपी साहब, वडा अध्यक्षज्यूहरू, ग्रामीण आदर्श बहुमुखी कलेजका प्रिन्सिपलज्यू, विभिन्न केशव रेग्मी दाई लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र जनप्रतिनिधिज्यूहरू, सम्पूर्णमा यो सम्मान कार्यक्रममा उपस्थित भएर आजको यो वातावरणलाई यो स्थितिमा ल्याइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र अहिले भर्खरै प्रमोद भाइले भने मैले धेरै लामो चाहिँ राख्दिनँ। म अस्ति पनि हामीले एउटा सानो गोष्ठी कार्यक्रममा सम्मान गर्ने अवसर पाएको थियौँ, केही कुरा राखेका थियौँ। तर यो सम्मान कार्यक्रम यहाँका चार वडाले सक्रियतामा अन्य वडाको पनि सहयोगमा जुन कार्यक्रम गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हुन त हाम्रा यस्तो ठुलो एउटा चाहिँ उपलब्धि भएको नेपाललाई परिचय हुने र हाम्रै भूमिका पुत्रले एउटा विदेशमा गएर एउटा साइन्टिस्ट र पाइलटसम्म गरेर अन्तर्राष्ट्रिय रूपमा परिचय गर्ने काम गरेको हामीले ठुला होटलहरूमा, तारै होटलमा कार्यक्रम हुनुपर्थ्यो होला, तैपनि हाम्रा क्षमताले, यहाँका वडाका क्षमताले यहाँको नागरिकको आफ्नै आँगनमा गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका छौँ। यसलाई खल्लो नमानिदिन म प्रमोद भाइलाई नै आग्रह गर्छु। उहाँले मान्नु त पक्कै भएको छैन, मान्नु भएको छैन, किनभने हामी यही भूमिमा बसेका छौँ। त्यहाँले हाम्रो कार्यक्रम अलिकति जति उपस्थित हुनुपर्थ्यो अलि न्यून नै पाएका छौँ, किनभने अहिले अलि सहरीकरण भयो, यो जात्राको बेला भयो, मान्छेहरू व्यस्तता छन्। त्यो व्यस्तताले गर्दाखेरि जति सूचनाको प्रविधि र छोटो समयमा व्यवस्थापन गरेको, उहाँको फेरि सेड्युल बाहिर जाने भएको हुनाले छोटो समयमा व्यवस्थापन गरेको हुनाले सूचना प्रविधि पनि अलिक कम पुगेको जस्तो मैले पाएको छु। जे होस्, हामी गर्वका साथ भन्छौँ, हाम्रो यो भूमिका भूमिपुत्रले जुन खालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अमेरिका जस्तो देश जहाँ चाहिँ ड्रिम कन्ट्री भन्छ, त्यहाँ पुग्नै ठुलो अपेक्षा गर्छन्, पुगिसकेपछि के हुन्छ भन्ने कुराहरू अनुभव गरेर हामी गऱ्यौँ। त्यो ठाउँमा त्यो खालको स्थितिमा पुग्दाखेरि हामीलाई गर्व लागेको छ। त्यसको लागि बाँकी उहाँको जीवन पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँलाई यहाँ आइसकेपछि धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरू, आफूले पढेका इन्जिनियर सङ्घ संस्थाहरूमा व्यस्त पनि हुन्छ। एक महिना आउँदाखेरि आफ्नो घरायसी सेड्युल हुन्छ, यसो घुम्न जाने सेड्युल हुन्छ, साथीभाइको सेड्युल हुन्छ, एकदम टाइट हुन्छ। त्यही पनि उहाँले यहाँ समय म्यानेज गरेर हाम्रो कार्यक्रममा पनि आइदिनु भएको थियो। अहिले भर्खरै कुराकानी गर्दाखेरि नागरिक उड्डयन मन्त्रीज्यूले पनि बोलाउँदाखेरि उहाँको सम्पर्क भएको, हामीले मुख्यमन्त्रीसँग पनि कुराकानी गरेर भेटाउन खोजेका थियौँ, त्यो सम्भावना भएको छैन। 16 गते काठमाडौँ आउने के छ भन्दाखेरि उहाँ फेरि अन्त जाने प्रोग्राम रहेछ। हामीले राज्यबाट अहिले दोसल्ला उडाएका छौँ, माला लगाएका छौँ, फुलका गुच्छा दिएका छौँ, एउटा सम्मान गरेका छौँ। तर राज्यबाट यस्ता सेक्टरमा काम गर्ने धेरै अरू साइन्टिस्टहरू छन्, तिनलाई कसरी उठाउनु पर्छ, कसरी त्यो क्षेत्रमा चाहिँ प्राइभेट रूपमा विकास गर्न सकिन्छ र उनीहरूलाई इन्करेज गर्न सकिन्छ भनेर हामीले कुरा उठाइरहेछौँ र त्यसको लागि चाहिँ हामी निरन्तर रूपमा पहल गर्नेछौँ भन्ने विश्वास गराउन चाहन्छु।
Hello hello.